सुशील श्रेष्ठको मास एक्सन मुभी परिवर्तनलाई हामीले भर्खरै हलमा गएर हेरेर आइसकेका छौँ। अब हेरेर आइसकेपछि यो फिल्म कस्तो छ त? बवाल छ अथवा कबाड छ? के यसले फाड्न सक्ला? अहिले चलिरहेका फिल्महरूलाई धोबी धुलाई गर्न सक्ला? आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला? फाइभमा यो चलचित्रलाई कति स्टार दिन मिल्छ? राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? एक एक केलाएर दुधका दुध पानीको पानी रिभ्यू तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न, चलचित्र परिवर्तन हेरेर आइसकेपछि ल भन्नुहोस् एउटै वाक्यमा तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
यस्तो छ कि सर, चलचित्र परिवर्तन हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि हे भगवान्, परिवर्तनमा जुन किसिमको एक्सन छ नि त्यो त अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा कुनै पनि फिल्ममा छैन। मास एक्सन छ, धमाका छ, पटाका छ, तर पनि कथावस्तु अलिकति सोचे जस्तो भएन के, कथावस्तु अलिकति सोचे जस्तो भएन। यो फिल्मलाई मैले समग्रमा पैसा वसुल मुभी भन्न चाहन्छु।
सही हो, सही हो, सही हो, पैसा वसुल मुभी भन्नुभयो। ल भन्नुहोस्, एक एक केलाएर भन्नुहोस्, यसका राम्रा पक्षहरू के के छन्?
यस्तो छ कि चलचित्रभित्र रहेका राम्रा पक्षका बारेमा चर्चा गर्ने हो भने सबैभन्दा बवाल लागेको मलाई एक्सन हो है। नेपाली चलचित्र क्षेत्रमा धेरै एक्सन फिल्म हेरियो, बलिदान हेरियो, बाह्रगाउँ हेरियो होइन र पुराना थुप्रै एक्सन फिल्म हेरियो होइन, अहिलेका नयाँ कलाकारका एक्सन फिल्म हेरियो, तर पनि यो फिल्मको एक्सन नेक्स्ट लेभलको छ यार। ओ my God, सुशील श्रेष्ठलाई देख्दाखेरि साँच्चै हलिउड एक्सन स्टार जस्तो लाग्छ। बलिउड छोडिदिनुहोस्, हलिउड एक्सन स्टार जस्तो लाग्छ सुशील श्रेष्ठ यस्तो डेन्जर गरेका छन् ए आमा, मान्न पर्छ यार उनलाई यार, खतरनाक छ कि एक्सन, बुझ्नुभयो नि।
है।
अझै सुशील श्रेष्ठसँग पुरा सुभाष मेचेको फाइट हुन्छ नि, है डेन्जर छ यार, आमा सिङ्गल सिङ्गल डेन्जर हुन्छ भिडन त, बब्बाल छ एक्सनको मामलामा त होइन।
है।
अहिलेसम्म यो फिल्मको एक्सन बबालै छ है। यो फिल्मको जस्तो एक्सन कुनै पनि फिल्ममा थिएन। यानि आउटल पनि हेरियो हामीले, तर आउटलको भन्दा पनि डेन्जर यो फिल्मको देखियो यार। बबाल लाग्यो एक्सनको हिसाबमा चाहिँ। सुशील पनि कम छैनन्, धमाका मचाउँछन्, एक्सन स्टार भनेर उनलाई पनि ट्याग दिए, एकदम बबाल हुन्छ, धमाका छ। र अनि चलचित्रको कथावस्तु पनि बबाल छ कि अहिलेको जुन राजनीतिक माहौल छ नि ठ्याक्कै मिल्दोजुल्दो छ यार। नेताहरूलाई कसरी लखेटी लखेटी कुट्नुपर्छ, भ्रष्ट नेताहरूलाई यो देखाएको छ होइन। विशेष गरी सिमानाको कुरालाई, भारत र नेपालको सिमानामा होइन राति राति आएर पिल्लर सार्छन् रे, कसरी सार्छन्, कसको अनुमतिमा सार्छन्, अर्काको देशमा त्यत्तिकै पिल्लर सार्न पाइन्छ, नेताको अनुमति बिना यो सब सम्भव छ अथवा छैन, यी सब कुराहरू देखाएको छ। भारतले गुन्डागर्दी कसरी फैलाएको छ नेपालमा र त्यो गुन्डागर्दीलाई होइन नेपालका नेताहरूले कसरी सपोर्ट गरेका छन्, यी सब कुराहरूलाई पनि देखाएको छ। र एउटा सामान्य परिवारमाथि अन्याय अत्याचार हुन्छ तब कसरी ज्वालामुखी बनेर पड्किन्छ होइन, कसरी चाहिँ एउटा परिवर्तनका लागि एउटा युवाले चाहिँ सङ्घर्ष गर्छ र कसरी परिवर्तन आउँछ देशमा, यी सब कुराहरूलाई देखाएको छ होइन। कथावस्तुहरू राम्रो छ। अनि विशेष गरी अर्को मलाई बबाल लागेको भनेको बिजिएम। जब जब होइन सुशील श्रेष्ठलाई देखाउँछ नि होइन, बिजिएम बज्छ के टाढाटाढाटान टाढाटाढाटान भनेर, यो बिजिएम होइन बबाल लाग्यो यार मलाई होइन। सबैभन्दा बबाल लागेको भनेकै बिजिएम अनि एक्सन डेन्जर छ यार। एक्सनको लागि धेरै पैसा खर्च गरेको छ फिल्मले।
त्यो गुन्डाहरूलाई देखाउने बेलामा बज्ने बिजिएम पनि बवाल छ है, टुई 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 गर्दै होइन, सही छ यार।
बबाल छ, डेन्जर छ बिजिएम, बबाल छ बिजिएम अनि त्यहाँबाट एक्सन, यो दुईटा कुरा होइन फिल्ममा एकदमै बबाल छ कि, धमाका छ कि, दासु छ।
एक्सन।
त्यसै गरी अब गीत पनि एउटा छ, राम्रै छ, तपाईँहरूले युट्युबमा पनि हेरिसक्नु भएको छ होइन। अब एक्सन भइहाल्यो, सिनेमाटोग्राफी भइहाल्यो, भिएफएक्सहरू कस्तो बबाल युज गरेको छ हेर्नु त, ए आमा एक्सनको बेलामा युज गरेको भिएफएक्सहरू डेन्जर छ।
त्यो गन है, त्यो पुचुक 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 हानेको होइन।
ए आमा गोली हान्दाखेरि पुरा काटिदिँदाखेरि पुरै घाँटी नै चुडिन्छ, रगत पुरै बुलुलुलु आउँछ नि बाहिर, त्यस्तो बबाल छ, त्यस मान्नुपर्छ। अनेक कुराहरू बबाल छ कि। अनि अब सुशील श्रेष्ठको एक्टिङ, ओ my God, मैले भनिहालेँ नि, सुशील श्रेष्ठ भनेको नेपालको धमाकेदार एक्सनको राजा हुन् कि, बबाल गर्छन् यार उनले यार। जे समीर भट्टभन्दा उनी कम छैनन् कि। नेपालमा दुईटै एक्सन स्टार छन् कि नयाँ अनुहारमा, एउटा सुशील अर्को समीर। सुशीलको एक्टिङलाई हेर्ने हो भने, उनको एक्सनलाई हेर्ने हो भने पनि बबाल छ, नेक्स्ट लेभलको छ भन्न चाहन्छु म। यस फिल्म समग्रमा पैसा वसुल छ, धमाका छ, पटाका छ भन्न चाहन्छु म सर।
सर अनि एउटा कुरा के, चलचित्रको मेरुदण्ड क्लाइमेक्स हो नि त, क्लाइमेक्स कस्तो लाग्यो तपाईँलाई?
क्लाइमेक्स पनि यस्तो छ सर, अब विशेष गरी यो फिल्म मास एक्सन फिल्म हो कि, एक्सन फिल्म भइसकेपछि क्लाइमेक्समा के हुनुपर्छ?
गुन्डा मर्नुपर्छ।
गुन्डा मर्नुपर्छ, एक्सन धासु हुनुपर्छ। हो, एक्सन धासु छ। ए क्लाइमेक्सको एक्सनले त होइन तपाईँको मुटु हल्लाइदिन्छ यार।
क्लाइमेक्सको एक्सन त डेन्जर छ है, मुटु है।
ए अल्लु अर्जुनहरूको फिल्ममा नि के एक्सन हुन्छ र, यसको फिल्ममा के एक्सन हुन्छ र, एनटिआरको फिल्ममा के एक्सन हुन्छ र, त्यो लेभलको एक्सन नेपाली फिल्ममा हेर्न पाइन्छ यार। एक्सन लभरहरू त यो फिल्म हेर्न गएपछि त उफ्री उफ्री हेर्छन् क्या, उफ्री उफ्री।
एक्सन लभरहरू
कहाँ हलमा सिटी र ताली कस्तो बजेको थियो, त्यहाँ हलमा धेरै मान्छे थिएनन् तर पनि सिटी र ताली यस्तो डेन्जर बजेको थियो होइन एक्सनको बेलामा, ट्याम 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 पारेका थिए मान्छेहरूले।
तपाईँले हान्नुभयो
म सिटी बजाउन त खासै जान्दिनँ तर पनि हल्का खल्लु सिटी चाहिँ हानेकै हो त्यस्तो डेन्जर हो नि त नि, बुझ्नुभयो नि।
है,
यस फिल्म हेर्दाखेरि होइन पैसा वसुल छ के, बुझ्नुभयो नि, पैसा वसुल छ। यतिको फिल्म यार बक्स अफिसमा सफल हुनुपर्छ भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो। अनि सर यो चलचित्रको तपाईँलाई केही नेगेटिभ पोइन्टहरू केही त्यस्तो अब अलिक कमी कमजोरी देखिएको त्यस्तो केही लाग्यो त, केही छ त?
यस्तो छ कि सर अब हरेक फिल्मलाई कोट्याउँदै जाने हो भने नेगेटिभ पोइन्टहरू देखिन्छ। तपाईँले भन्नुभयो धुलन्धर फिल्म एकदम डेन्जर छ, तर नेगेटिभ पोइन्ट कोट्याउँदै गइयो भने त्यो फिल्म पनि कबाड हुनसक्छ कि।
हो,
तर धुलन्धर फिल्म भनेको बवाल हो है। त्यस्तै जस्तो हाम्रो नेपाली फिल्मको त भइहाल्छ नि हल्का फुल्का कमी कमजोरी होइन। एउटा कुरा के हो भन्दा हाम्रो नेपाली फिल्मको एउटै कमी कमजोरी हुन्छ कि एक्सन फिल्म भन्ने बित्तिकै हरेक एक्सन फिल्म एउटै विधामा बनेको हुन्छ कि। नरसिंह अवतार हेरियो होइन, त्यसै गरी बलिदान हेरियो,
स्टोरी एउटै एउटै टाइपको।
स्टोरी एउटै के। अब यो ट्रेलरमा पनि भनेको हामीले चर्चा गरेको होइन, स्टोरी एउटै के, एउटै स्टोरी भइसकेपछि त अनि खासै अब हेर्दाखेरि पनि तपाईँलाई वाउ भन्ने त हुन्न नि त होइन, वाउ भन्ने खालको हुन्न नि त, ओ my God यो फिल्म त डेन्जर हो यार भन्ने खालको फिलै नहुने के।
जस सोच्दै नसोचेको कहानी चाहिँ हुन्न।
अब एक्सन बबाल छ तर एक्सनले मात्रै त फिल्म त चल्दैन होइन र। जस्तो एक्सनले मात्रै फिल्म चल्ने भए, पैसा खर्च गरेर मात्रै फिल्म चल्ने भए त राजा साहेब पकलन्टु किन भयो त नि होइन। हेर्नु त राजा साहेब कस्तो डेन्जर छ एक्सन, हर कुरा बबाल छ, तर कथावस्तु फितलो भएकै कारणले गर्दाखेरि त्यो फिल्मले बबाल गर्न सकेन होइन। परिवर्तनको पनि अब कथावस्तु त बबालै हो तर युनिक छैन कि केही पनि। नयाँ टेस्ट खोज्नुहुन्छ भने नयाँ टेस्ट छैन फेरि, बुझ्नुभयो नि। त्यही हो तपाईँको अब कथावस्तु भनेको त्यही हो, नेताहरूले अन्याय अत्याचार गर्छन् अनि विद्रोहको लागि एउटा युवाले आवाज उठाउँछ, विद्रोह हुन्छ होइन, अन्याय अत्याचारको पर्दाफास हुन्छ अनि नयाँ युगको सुरुवात हुन्छ।
सखाप हुन्छ।
अब त्यही नै हो, यी सब कुराहरू देखाएको छ राम्रोसँग होइन। अब खासै नयाँ कथावस्तु चाहिँ केही पनि छैन पहिलो कुरा होइन। अनि दोस्रो कुरा के हो भन्दा कलाकारहरू पनि कस्तो भन्दा अब हरेक कलाकारको एउटा खुबी हुन्छ कि कुन कलाकारलाई कहाँ राख्ने त्यो चाहिँ विशेष गरी डाइरेक्टर निर्माण टिमले जान्नुपर्छ कि त्यो अलिकति गर्न नजानेको हो कि जस्तो लाग्यो। विशेष गरी सुशील श्रेष्ठ यो फिल्मको लागि एकदम पर्फेक्ट छन्, तर बाँकी कलाकारहरू पनि यो फिल्मको लागि पर्फेक्ट छन् कि छैनन् खोइ त्यो ख्याल गरेको। अञ्जना बराइली भनेको कस्तो कलाकार, उनी चाहिँ अर्ग्यानिक फिल्ममा धमाका मचाउने हिरोइन हुन्, पुलिसको रोलमा चाहिँ धमाका मचाउन सक्लिन् त यो चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। बाँकी कुरा त अब ठिकै छ, समग्रमा भन्यो भने फिल्म बबाल छ, पैसा वसुल छ भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो। अनि सर तपाईँले यो चलचित्रलाई 5मा कति स्टार दिनुहुन्छ ल भन्नुहोस्?
यस्तो छ कि सर यो फिल्मलाई मैले होइन 5मा 3.5 स्टार दिन चाहन्छु होइन। बाँकी सब बबाल छ, एक्सन डेन्जर छ, सिनेमाटोग्राफी डेन्जर छ, भिएफएक्स डेन्जर छ, सब कुरा बबाल छ होइन, बिजिएम बबाल छ। त्यसैले मैले यसलाई 5मा 3.5 स्टार दिन चाहन्छु।
अनि सर आज रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला, उपस्थिति कस्तो थियो तपाईँ हलमा जाँदा?
यस्तो छ कि सर अहिले होइन जतिसुकै राम्रा फिल्म आए पनि बक्स अफिसमा धमाका मचाउन सकेका छैनन् होइन। हलमा के हो के हो, अब पुरै चुनावी माहौल चलेको छ, हलमा मान्छे छैनन्। त्यसैले पनि आज हामी हलमा फिल्म हेर्दा जाँदा एकदमै बवाल अवस्था देख्न त सकिएन, तर पनि आज रिलिजको पहिलो दिनमा लगभग लगभग 15 लाख जतिको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। अब हेरौँ दर्शकहरूले कस्तो प्रतिक्रिया दिन्छन्। यदि बवाल प्रतिक्रिया आयो भने भोलिदेखि पक्का पनि फिल्मले फाड्न सक्छ, धमाका मचाउन सक्छ, राँको बाल्न सक्छ, आगो बाल्न सक्छ भन्न चाहन्छु म।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरूले पनि सुशील श्रेष्ठको फिल्म परिवर्तनलाई हलमा हेर्न जाने सोच बनाइरहनु भएको छ, एक्सन फिल्मको लभर हुनुहुन्छ, साउथ इन्डियन फिल्म हेर्न एकदमै मन पराउनुहुन्छ भने अवश्य पनि जानु होला है। बबाल छ, धासु छ एक्सन। र हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो तपाईँहरूलाई फिल्म, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि तपाईँहरू साँच्चै नै सुशील श्रेष्ठको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग सुशील श्रेष्ठ, ह्यासट्याग परिवर्तन भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.